दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो द भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आजको संवादमा हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि सभा सदस्य शिव नेपाली हुनुहुन्छ। उहाँसँग राष्ट्रिय स्वतन्त्र पार्टीका पछिल्लो समयका गतिविधिहरू र राष्ट्रिय स्वतन्त्र पार्टीको व्यवस्थापिका संसदका विभिन्न आन्दोलनका रचनात्मक गतिविधिहरूमा केन्द्रित रहेर संवाद गर्दैछौँ। उहाँको आफ्नै प्रतिनिधि सभामा आफ्नै भनाई, आफ्नै शब्दहरू, आफ्नै बाणीहरूमाथि समेत हामीले केही चिरफार गर्नेछौँ। नमस्ते, यहाँलाई धेरै स्वागत छ।
हजुर नमस्कार रघुजी, धन्यवाद।
तपाईँहरूले अहिले हस्ताक्षर सङ्कलन अभियान सुरुवात गर्नुभयो होइन?
हो
तपाईँका पार्टीका केन्द्रीय सदस्य दीपक बोहराको नेतृत्वमा यो काम भइरहेको छ।
हो
ठाउँ ठाउँमा तपाईँहरूले ती फारमहरू राख्नु भएको छ, त्यहाँ नागरिकहरू गएर हस्ताक्षर गर्न सक्छन्।
हो गर्नुभएको छ। हो,
हस्ताक्षर किन गर्ने, ती नागरिकका हस्ताक्षर तपाईँहरूले कहाँ लानुहुन्छ, त्यो हस्ताक्षरको मिनिङ चाहिँ के हुन्छ भविष्यमा, यति चाहिँ स्पष्ट बुझाइदिनुहोस् न सबैभन्दा पहिला।
अब यो रवि लामिछाने पार्टी सभापति को लागि र समग्र एउटा न्याय मरेको छैन, न्याय मार्नु हुँदैन, दोषीले कारबाही भोग्नै पर्छ तर निर्दोष फसिनु हुन्न भन्ने हेतुले यो हाम्रो हस्ताक्षर अभियान अगाडि बढेको हो। र पार्टी सभापतिज्यूको हकमा आम जति पनि स्वतःस्फूर्त रूपमा जति पनि आफ्नो नाम, नम्बर र हस्ताक्षर गरिराख्नु भएको छ र यो एक प्रकारको चाहिँ एउटा जनमत पनि हो भन्छु म, जसले चाहिँ त्यो हस्ताक्षर गर्नु एउटा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी र पार्टी सभापति प्रति देखाएको सदाशयताको चाहिँ एउटा आधार पनि हो भन्छु म यसलाई।
आधार पनि हो
त्यो कारणले गर्दाखेरि एउटा यी हस्ताक्षरहरू र पार्टी सभापतिमाथि लागेका चाहिँ जति पनि दोषहरू छन् यसलाई चाहिँ एउटा निर्दोष साबित गर्नको लागि पनि जति पनि कुरा
भनेको यो हस्ताक्षर सङ्कलन अभियान मार्फत तपाईँहरूले आफ्नै जनाधारको ओझ जोखिरहनु भएको छ।
मार्फत हामीले एउटा एकदम
त्यो हस्ताक्षर चाहिँ तपाईँहरूले पछि गनिसके पछाडि हाम्रा पार्टीका सदस्यहरू लगभग यति छन् भनेर एउटा सङ्ख्या बनाउने अथवा समर्थकहरू सदस्यहरूभन्दा पनि।
हजुर समर्थक त्यो पनि एउटा भयो। र अर्को कुरा अब यही न्यायकै बारेमा मुख्यतया त अब रविजीकै न्यायको लागि चाहिँ एउटा चाहिँ सम्बन्धित चाहिँ राज्य संयन्त्रलाई चाहिँ एउटा सकारात्मक तरिकाले चाहिँ सन्देश दिने तरिकाले चाहिँ एउटा समाचार प्रवाह नै गरे हो यसले पनि।
ओके, हस्। तपाईँहरूले यो अभियान सँगसँगै हस्ताक्षर सङ्कलन अभियान सँगसँगै चन्दा सङ्कलन अभियान पनि सुरुवात गर्नुभएको रहेछ।
अच्छा, होइन, त्यहाँ क्युआर कोड चाहिँ देखाएको छु मैले, त्यो चन्दा सङ्कलनै भनेर त्यो अब त्यसलाई एक तारो चन्दा सङ्कलन भनेर त्यो चाहिँ अब एकदम तारोको रूपमा चाहिँ यसलाई नभन्नु होला।
पैसा सङ्कलन।
हामीले चाहिँ इच्छा लागे चाहिँ अब यो विशेष गरेर चाहिँ संयोजक दीपक बोहराको चाहिँ यो पाटो भएको भएर यो विषयमा तपाईँ अझै चाहिँ प्रष्ट हुन चाहनुहुन्छ भने उहाँसँग चाहिँ फोन संवाद गर्न पनि सक्नुहुन्छ।
ओके, तपाईँलाई त्यो
हजुर, यो विषयमा अलिकति म चाहिँ
क्युआर कोड किन राखिएको हो, पैसा किन सङ्कलन गर्न खोजिएको हो भन्ने विषयमा तपाईँलाई थाहा छैन?
हजुर थोरै थोरै अब समाचारमा आएका कुराहरू केही कुराहरू चाहिँ थाहा छ मलाई।
थाहा छ तर
र यसको लागि चाहिँ अब विशेष त अब पार्टीकै अब चाहिँ अब आवश्यकता पर्दो रहेछ अर्थ, त्यो अर्थ चाहिँ अब करकापको रूपमा नभइकन चाहिँ एउटा स्वतःस्फूर्त रूपमा अब मनबाट चाहिँ यदि कोही कसैले चाहिँ दिन चाहन्छ भन्ने हिसाबले चाहिँ राख्नुभएको होला लाग्छ मलाई।
भन्ने तपाईँलाई लाग्छ। भनेको प्रतिनिधि सभा सदस्यहरू चाहिँ पार्टीका केन्द्रीय सदस्यहरू, मनोनित केन्द्रीय सदस्यहरू हुन्। तपाईँ केन्द्रीय सदस्य हो पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य हो।
हो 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 हो
यो अभियान पार्टीका केन्द्रीय सदस्य दीपक बोहराको नेतृत्वमा चलिरहेको छ।
हजुर, यो अभियान, यो हस्ताक्षर अभियान चाहिँ उहाँको संयोजकत्वमा चाहिँ पार्टीको केन्द्रीय कमिटीले नै चाहिँ निर्णय गरेर उहाँलाई यो अभियानको चाहिँ संयोजक उहाँलाई तोकिएको हो।
भनेको यो अभियान, यो हस्ताक्षर अभियान ठिक छ, तर केन्द्रीय कमिटीले संयोजक तोकेका, संयोजक रहेका पार्टीका केन्द्रीय सदस्यले पार्टीको केन्द्रीय समितिमै बैठक नबसिकन पार्टीको निर्णय बिना व्यक्तिगत हिसाबले केन्द्रीय सदस्यहरूलाई थाहै नहुने गरी चन्दा सङ्कलन सुरुवात गरेछन्।
होइन होइन होइन, त्यसरी थाहा यसरी नभन्नु होला।
ए
केन्द्रीय कमिटीलाई थाहा गरेर नै तपाईँको अब पदाधिकारी बैठक पश्चात केन्द्रीय कमिटीमा ल्याएर यसलाई अनुमोदन गरेर तपाईँको चाहिँ यो बाहिर ल्याएको कुरा हो।
पार्टीले पैसा उठाउने भनेको हो।
अब यो पार्टीको त बकाइदा अब त्यहाँ आजको चाहिँ तपाईँले अनलाइन खबर पनि पढ्नुभयो होला, हाम्रो पार्टी प्रवक्ता र पार्टी महामन्त्रीले चाहिँ केही कुराहरू प्रश्न पनि पार्नुभएको छ। तपाईँले अनलाइन खबरमा लेखिएको समाचारलाई हेर्नुभयो भने पनि पार्टी सभापतिको चाहिँ यो अदालती प्रक्रियामा र यदि कदम कदाचित भविष्यमा कुनै पनि पार्टीका चाहिँ शीर्षस्थदेखि लिएर सबै तहगत रूपमा रहेका साथीहरूलाई कुनै चाहिँ कानुनी चाहिँ पाटाहरूमा सहयोग गर्ने हिसाबले चाहिँ हामीले चाहिँ यो सहयोग चाहिँ उठान गरेका हौँ भनेर चाहिँ आज अनलाइन खबरले पनि लेखेको मैले पढेँ।
ओके, राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीका सभापति, एकजना सभापतिले अहिले जे खालको कानुनी कटघरामा उभिएर अनुसन्धानलाई सघाउन परिरहेको छ, यसलाई पनि आर्थिक हिसाबले थेग्न सकिरहेको छैन। जनताबाट पैसा उठाउने अवस्थामा पुग्यो पार्टी।
होइन, अब यसलाई चाहिँ हुन त कुरो र कुलोलाई जता लए पनि हुन्छ, तर यसलाई अहिलेको अवस्थामा चाहिँ सकारात्मक लिइदिनुहोस् भन्छु म आम जनसमुदायलाई यसलाई सकारात्मक।
मान्यज्यू, तपाईँले तपाईँको तलबबाट, प्रतिनिधि सभा सदस्यको तलबबाट आएको रकमको कति प्रतिशत प्रत्येक महिना पार्टीलाई बुझाउनुहुन्छ?
हजुर, यति नै प्रतिशत भनेर ठ्याक्कै मैले अहिले कसरी भनौँ, तर केही न केही रकम हाम्रो लेबीको रूपमा चाहिँ जान्छ।
प्रत्येक महिना तलबबाटै काटिएर पार्टीमा जान्छ हो?
हजुर जान्छ, हजुर जान्छ, जान्छ। यो गर्नु पनि पर्छ, हाम्रो यो दायित्व पनि हो, किनभने पार्टी सञ्चालनको अवस्थामा छ, पार्टीलाई चाहिँ आर्थिक भार परिरहेको अवस्था पनि छ र यसको लागि चाहिँ खुसी छौँ हामी।
ठिक छ, ठिक छ, ओके। भनेको अहिले मान्यज्यू जस्तो ठिक छ,
यो चाहिँ पार्टीलाई चाहिँ आफ्नो परिवार, त्यो एउटा परिवारै हो त्यो पनि, पार्टी पनि
तपाईँहरू मात्रै खुसी होइन, तपाईँहरूले चन्दा उठाइरहनु भएको छ, क्युआर कोड सार्वजनिक गरिरहनु भएको छ, त्यहाँ पैसा बुझाउने नागरिकहरूले पनि खुसीका साथ नै बुझाउने होला, उहाँहरू पनि खुसी नै भएर होला।
हो, त्यही हो। हो, हजुर हजुर, होइन होइन होइन,
तपाईँहरूले धम्क्याएर कसैलाई बाध्यतामा पारेर पैसा माग्नु भएको भन्ने कुनै खालको त्यस्तो प्रमाण आएको छैन।
छैन छैन,
सबैले जसले दिनुहुन्छ उहाँहरूले खुसी साथै दिनुभयो भनेरै बुझ्ने हो।
हजुर।
भनेको सांसदहरूको तलबबाट पनि पार्टीले पैसा उठाएकै छ। अब त्यो भएर पुगेन भनेर जनताबाट पनि पैसा माग्नुपर्ने अवस्थामा चाहिँ पार्टी छ होइन आजको दिनमा?
आर्थिक रूपमा चाहिँ हामी अहिले कमजोर छौँ, यो स्वीकार्छु म। अब त्यही चाहिँ कुनै पनि क्रियाकलाप गर्नको लागि आर्थिक आवश्यकता पर्दछ, म त्यो स्वीकार्छु।
पर्छ।
हामी आर्थिक रूपमा चाहिँ अब पार्टी चलाउनको निमित्त भन्दा पनि अब एउटा अभियान जुन छेडिएको छ, यो अभियानमा चाहिँ केही थोर बहुत सहयोग होस् भन्ने हेतुले चाहिँ संयोजकज्यूले यो चाहिँ ल्याउनु भएको हो, यसलाई चाहिँ अन्यथा नल्याउँ।
अब अहिले तपाईँहरू संसदमा चाहिँ विभिन्न खालका आन्दोलनका कार्यक्रमहरू गरिरहनु भएको छ। एउटा सडकमा पार्टीका सभापतिलाई राजनीतिक प्रतिशोधका आधारमा यो खालको अप्ठ्यारोमा पारियो भनेर तपाईँहरूले दाबी गरिरहनु भएको छ। यद्यपि यो सबै अदालतले गरेको काम हो, अदालतको कामलाई त सम्मान गर्नै पर्छ होइन।
ओ
सडकतिर तपाईँहरूको अभियान यस्तो छ भने सदनतिर तपाईँहरूको अभियान फेरि यति बेलाको समयमा भिजिट भिजा प्रकरणमा देशका बहालवाला गृहमन्त्रीको नाम मुछियो भन्ने कुरा बाहिर आए पछाडि तपाईँहरूले विभिन्न खालका रचनात्मक आन्दोलनहरू सदनभित्र गरिरहनु भएको छ होइन।
ओ ओ
कहिले निलो रिबन भिरिरहनु भएको हुन्छ, कहिले संसदभित्र तपाईँहरू ध्यान गरिरहनु भएको हुन्छ होइन, कहिले अलि धेरै आक्रामक शैलीमा सबैजना संसद बहिष्कार भन्दै बाहिर निस्कनुहुन्छ।
ओ
तपाईँहरूले गर्न खोज्नु भएको चाहिँ के हो?
होइन, अब एउटा साङ्केतिक हिसाबले चाहिँ जुन चाहिँ भिजिट भिसा र मानव तस्करको विषय चाहिँ सम्मानित सदनमा प्रवेश गर्यो, त्यो प्रवेश गरिसके पछाडि यो आम जनतासँग जोडिएको विषय भएको कारणले गर्दा यसलाई चाहिँ हामीले चाहिँ एउटा मुद्दाको रूपमा चाहिँ त्यहाँ चाहिँ हामीले उठाएका हौँ र जुन मुद्दा एउटा नेपाली जनताको प्रत्यक्ष जीवनसँग सरोकार राख्ने विषय छ आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको, र जुन क्रियाकलापहरू हामी सम्मानित सदनभित्र गरिराखेका छौँ त्यो एउटा कुनै अराजकता छैन त्यहाँ, किनभने यहाँभन्दा अगाडि पनि सम्मानित सदनमा धेरै अराजक स्थितिहरू हामीले देखेकै हौँ होइन। तपाईँको माइक फोड्नेदेखि लिएर कुर्ची फुटाल्नेदेखि लिएर होइन, हानाहान गर्ने, अब मर्यादा पालक को चाहिँ होइन हम्मे हुने किसिमका चाहिँ दृश्यहरू नदेखेका होइनौँ।
हानाहान गर्ने शैली, अरूलाई नियन्त्रण गर्नै हम्मे हम्मे हुने। ओहो,
तर हामी ती कुराहरू बाट टाढा रहेर त्यो सम्मानित सदनलाई सम्मानपूर्वक सम्मानित तरिकाले अगाडि बढाउनुपर्छ र मुद्दा राख्दै गर्दा साङ्केतिक रूपमा अराजकता नल्याइकन पनि हामीले चाहिँ हाम्रो मुद्दाहरू स्थापित गर्न सकिन्छ भन्ने हेतुले हामीले कुनै दिन अब कालो पोसाकमा पनि गयौँ, कुनै दिन निलो रिबन लगाएर पनि गयौँ र कुनै दिन हामी उभिएर पनि बस्यौँ, कुनै दिन नाराबाजी पनि गऱ्यौँ। तर नाराबाजी गर्दा पनि हामीले त्यस्तो अराजक, हामीले चाहिँ मर्यादा पालकलाई पनि हामी बोल्दै गर्दा चाहिँ हाम्रो मुखभित्रको चाहिँ जुन एउटा थुक चाहिँ उहाँहरूलाई छिटा जान सक्छ कि भनेर हामी त्यो दूरी पनि कायम गरेर मर्यादा पालकभन्दा धेरै टाढा बसेका छौँ होइन। त्यही भएर हामी शान्त तरिकाले त्यहाँ यो गहन मुद्दा चाहिँ स्थापित गर्नको लागि अराजकता नभइकन एउटा शान्तिप्रिय ढङ्गले पनि सम्मानित सदनमा चाहिँ मुद्दा स्थापित गर्न सकिन्छ र सक्नुपर्छ भन्ने हैसियतले चाहिँ हामी अगाडि बढिरहेका छौँ।
तपाईँहरूको विषयमा चाहिँ मान्य रामहरि खतिवडा कतै भन्दै हुनुहुन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू सदनभित्र आन्दोलनमा आउने क्रममा पनि लौ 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 थाकियो थाकियो ऐया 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 भन्दै पलेटी कसेर बसेको देखिन्छ। हामी त वर्षौँदेखि दशकौँदेखि अनेक खालका हन्डर ठक्कर खाँदै सङ्घर्ष गरेर आएको, यिनीहरू चाहिँ एसीमा बसेका, एयर कन्डिसनिङमा बसेकाहरू हुन्। यिनीहरू चाहिँ विकसित देशको एसीमा बसेका प्रहरीहरू र हाम्रा डाँडाकाँडामा खटिएका प्रहरीहरूको बिचमा जसरी तुलना गर्न सकिँदैन, हाम्रा प्रहरीहरू जसरी तन्दुरुस्त हुन्छन्, जसरी एक्टिभ हुन्छन्, जसरी अलि विकसित देशका एसीमा बसेका प्रहरीहरू डाँडाकाँडा उक्लिनु पर्यो भने जसरी थाक्छन्, उनीहरू गर्न सक्दैनौँ भन्ने अवस्थामा हुन्छन्, तिनै एसीमा बसेका प्रहरीहरू जस्तै हुन् राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू। हामीहरू त हन्डर ठक्कर खाएर दशकौँसम्म सङ्घर्ष गरेर आएकाहरू हौँ, हामी थाक्दैनौँ। रास्वपा अहिले सानो एउटा भिजिट भिसा प्रकरणको यही आन्दोलनमै थाकिसक्यो, ऐया ऐया भन्दै सदनमा बस्छ भनेर माननीय रामहरि खतिवडा भन्दै हुनुहुन्थ्यो। सामाजिक सञ्जालमा मैले भेटेको भिडियोको आधारमा तपाईँलाई भनिरहेको छु, के भन्न चाहनुहुन्छ?
होइन, अब म उहाँलाई एउटा हामीभन्दा सिनियर हुनुहुन्छ, म सम्मान गर्छु, तर उहाँले व्यक्त गरेको अभिव्यक्तिप्रति चाहिँ मेरो चाहिँ टिप्पणी भन्दा पनि एउटा किन गर्नुभयो उहाँले यो प्रश्न भनेर उहाँलाई नै सोध्न चाहन्छु। किनभने हामी थाकेर मात्तिएर होइन, अथवा चाहिँ त्यो जसरी चाहिँ तपाईँले अहिले चाहिँ विकसित देशको प्रहरी र हाम्रो चाहिँ होइन कुराहरू उहाँले लेखेका कुराहरू होइन, त्यतातिर जोड्नु पर्दैन।
यो उहाँले भन्नुभएको हो।
तपाईँहरूले आन्दोलन गर्नुभयो होला, ठुल्ठुलो आन्दोलन गरेर देशलाई आज जुन स्थितिमा ल्याउनु भएको छ, के तपाईँ खुसी हुनुहुन्छ त? रामहरि खतिवडाजी, यदि मलाई हेरिरहनु भएको छ यो तपाईँको टेलिभिजनमा, के तपाईँ खुसी हुनुहुन्छ? त्यहाँभित्रका चाहिँ क्रियाकलापहरू होइन, देशले देश बगिरहेको यो गतिमा के रामहरि खतिवडाजी लगायत अन्य शीर्षस्थ नेताहरू खुसी हुनुहुन्छ त भनेर म उहाँहरूलाई नै प्रश्न गर्न चाहन्छु। किनभने यही खुसी नदेखेको कारणले गर्दा आज राष्ट्रिय स्वतन्त्र पार्टी 3 वर्ष अगाडि सम्मानित सदनमा 6 महिनाको अन्तरालमा पुगेको एउटा नयाँ शक्ति हो। उहाँहरू यो नयाँ शक्ति देखेर डराउनु भएको छ। त्यो कारणले गर्दा उहाँहरूले हामीहरूप्रति धेरै नकारात्मक टीका टिप्पणीहरू गर्नको लागि अन्य शीर्षस्थ नेताहरू धेरै खप्पिस हुनुहुन्छ। उहाँ लगायत अन्यको पनि सुन्नुभयो होला।
ठिक छ, तपाईँहरू थाक्नु भएको चाहिँ छ कि छैन?
थाकेका छैनौँ हामी। यो हाम्रो त्यो त्यहाँभित्रको चाहिँ पलेटी बसाइ भनेको चाहिँ अराजकता नअपनाइकन शान्त तरिकाले चाहिँ हाम्रो माग चाहिँ राखेको हो। हामी थाकेर चाहिँ भुइँमा बसेका होइनौँ। हामीलाई थाक्ने छुट छैन। हामी जुन एउटा योजना, जुन मुद्दा, जुन विषय छेडेर चाहिँ नेपालको राजनीतिमा प्रवेश गरेका छौँ, हामीलाई थाक्ने छुट छैन।
ठिक छ।
त्यो कारणले गर्दाखेरि
अब अहिले चाहिँ संसदीय छानबिन समिति बन्यो, त्यो माग तपाईँहरूको पार्टीकै थियो।
हजुर बन्यो। हजुर
समिति बनिसके पछाडि पनि तपाईँको पार्टीले त्यो समितिका सदस्यहरूमाथि जोरदार विमति जनायो र सदन नै बहिष्कार गरेर तपाईँहरू बाहिर निस्कनुभयो।
हो हो एकदम
तपाईँका पार्टीका उपसभापति जति समय लिएर बोल्दै हुनुहुन्थ्यो त्यति समय प्राप्त नगरे पछाडि उहाँको अनुहारमा राम्रै आक्रोश देखिन्थ्यो, होइन?
हो हो
त्यो आक्रोशका साथ तपाईँहरू बाहिर निस्कनुभयो।
हो हो।
अब त केही पनि हुँदैन, तपाईँहरू आक्रोशित हुने, बाहिर निस्किने, त्यो ड्याङ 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 पार्ने, त्यहाँभन्दा अरू त अहिलेको लगभग धन्न धन्नै 2/3 नजिक भएको यो सरकारको अगाडि 20 सिटको अबको अहिलेको अवस्था भनेको त त्यही ड्याङ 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 पार्ने, अनि जर्किने, थर्किने, बाहिर निस्किने, बहिष्कार भन्ने, त्यहाँभन्दा अरू कुनै त्यस्तो ल्याकत त अहिलेको अवस्थामा छैन होइन तपाईँहरूको?
ल्याकत छ भन्छु म। आम जनताले देख्नु भएको छ। रास्वपा बिनाको चाहिँ संसद एकचोटि कल्पना गरेर हेर्नुहोस् तपाईँ पनि। रास्वपा बिनाको संसद एकचोटि कल्पना गरेर हेर्नुहोस्। रास्वपाले अहिले जति पनि जनताका मुद्दाहरू उठाइराखेका छन् र पछिल्लोचोटि आएर चाहिँ तपाईँको यो भिजिट भिसा र चाहिँ मानव तस्करको जुन विषय चाहिँ आइसके पछाडि सम्मानित सदनमा एउटा चाहिँ छानबिन समिति, उच्च स्तरीय न्यायिक छानबिन समिति अथवा वा संसदीय छानबिन समिति चाहिँ पूर्व प्रधान न्यायाधीशहरूको चाहिँ संयोजकत्वमा बनाउनुपर्छ भन्ने माग राखेर विगत एक महिनादेखि संसद अवरुद्धमा छ। यो हाम्रो बाध्यता हो। तर यो बाध्यतामा सम्मानित सदनमा चाहिँ आन्दोलन गर्नुहुन्न भन्ने पक्षमा रहँदा रहँदै पनि समय परिस्थितिले ल्याउँदो रहेछ, त्यो समयमा पुर्याउँदो रहेछ। त्यो कारणले गर्दाखेरि दुई तिहाई सङ्ख्याको अगाडि 20जना सङ्ख्याको चाहिँ सङ्ख्या कम होला, तर 20जना सांसदले पनि त्यो सदनको गरिमा चाहिँ बढाएका छन् जस्तो लाग्छ मलाई। हामी चाहिँ यो सरकारले बनाएको जुन छानबिन समिति चाहिँ नमानेर चाहिँ अस्ति हामी चाहिँ संसद बहिष्कार गरेर निस्केको चाहिँ हो।
केही समय अगाडि जति बेला तपाईँका पार्टी सभापति गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेला सहकारी ठगीको विषयलाई लिएर आज तपाईँहरू जसरी सदनमा जङ्गिरहनु भएको छ, चर्किरहनु भएको छ, आवाज बुलन्द बनाइरहनु भएको छ, त्यसरी नै नेपाली कङ्ग्रेसका नेताहरू विशेष गरी दुईजना महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा बोल्ने गर्नुहुन्थ्यो।
हजुर, हो हो, हामी चुपचाप थिएनौँ त्यति बेला पनि हामी चुपचाप थिएनौँ।
त्यति बेला तपाईँहरू चुपचाप हुनुहुन्थ्यो। आजको दिन फेरि नेपाली कङ्ग्रेसका
हाम्रो गृहमन्त्रीले रोस्टमबाट यसको जवाब दिन पाउनुपर्छ भनेर हामीले भन्दै गर्दा पनि उहाँहरूले 22 दिन संसद अवरुद्ध गर्नुभएको थियो।
तपाईँहरू चुपचाप हुनुहुन्थ्यो। ओके,
हातमा त्यो कागजी चाहिँ तप्का देखाएर प्रमाण यहाँ छ, प्रमाण यहाँ, कुनै पनि विषय अथवा कुनै पनि चिजलाई हजारपट्टि, कुनै पनि झुट कुरालाई पनि हजारचोटि चाहिँ तपाईँको चाहिँ यो छ, यो छ, यो छ भन्यो भने झुट पनि साँचो हुने परिस्थिति सिर्जना गरिएको अवस्था थियो।
जे होस्, तपाईँका पार्टीका सभापति गृहमन्त्री हुँदा नेपाली कङ्ग्रेसले सदनमा चर्को विरोध गरिरहेको थियो।
हो
सहकारी ठगीको विषयमा उच्च स्तरीय छानबिन समिति, संसदीय छानबिन समितिको माग गरेको थियो क्यारे त्यति बेला, होइन?
हो हो
त्यो थियो परिस्थिति। आज नेपाली कङ्ग्रेसका नेता रमेश लेखक गृहमन्त्री हुनुहुन्छ।
हो
राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जोरदार रूपमा संसदीय छानबिन समितिको माग गर्दै सदनमा आन्दोलन गर्यो। अहिले गठन भएको छानबिन समिति पनि सही छैन भनेर सदन नै बहिष्कार गरेको परिस्थिति छ।
हो,
भनेको यो त केटकेटी खेल्या जस्तो, त्यति बेला तिमीहरूले यस्तो गरेका थियौ, अब हामी छोड्दैनौँ भने जस्तो।
यो विषय राष्ट्रिय स्वतन्त्र पार्टीले उठाउनुपर्छ भनेर त्यो समय परिस्थितिले पहिला नै भनेको अवस्था होइन। उहाँले गृह मन्त्रालय चलाउँदै गर्दा यी यावत विषयहरू आए। यो आएसँगै जुन विषय चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीसँग चाहिँ भिजिट भिसा प्रकरण जोडिएको छ र जुन मानव तस्कर जस्तो चाहिँ जघन्य अपराध भन्छु म यसलाई, होइन, यो मानवता विरोधी काम भन्छु म, जुन विषय आयो यो विषय त छोड्नु हुँदैन भन्ने हिसाबले हामीले हिजोको बदला तिरेका होइनौँ कि जुन विषय जुन मुद्दा चाहिँ नेपाली जनतासँग जोडिएर आयो यो विषय एकदम गम्भीर छ। यो विषयलाई चाहिँ सम्मानित सदनबाट उच्च स्तरीय न्यायिक छानबिन समिति बनाएर यसको टुङ्गो लगाउनुपर्छ। यसको सञ्जाल, यसको जालो, यसको ऱ्याकेट कहाँसम्म फैलिएको छ। अब पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू यो भिजिट भिसाको नाउँमा बाहिर अन्तर्राष्ट्रिय स्वदेशबाट चाहिँ बाहिर चाहिँ जुन मलमलाई पनि छ भन्ने पनि सुन्छु मैले कयौँ चाहिँ मिडल इस्ट कन्ट्रीहरूमा, होइन, त्यो चाहिँ दुःख याचनाहरू नदेखेको पनि होइनौँ टिभीमा। त्यो कुरालाई चाहिँ बन्द गर्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो मुद्दा चाहिँ उजागर गरेको अवस्था हो।
ठिक छ मान्यज्यू, जस्तो बाहिरबाट सामान्य नागरिकहरूको नजरले नेपालको प्रतिनिधि सभामा व्यवस्थापिका संसदमा के दृश्य देखिरहेको छ, तपाईँहरू सरकारमा हुँदा र प्रतिपक्षमा हुँदाखेरिको दृश्यलाई एकै ठाउँमा राखेर यसो हेर्ने हो भने तपाईँका पार्टी सभापति पनि एउटा मुद्दामा जोडिनु भयो, उहाँले पनि राजीनामा दिनु भएन।
हजुर हजुर हजुर,
राजीनामा अहिलेकै गृहमन्त्री, बालवाला गृहमन्त्री जो प्रतिपक्षमा हुनुहुन्थ्यो, उहाँले सदनमा माइक समातेर तपाईँ यो मुद्दामा जोडिनुभयो, तपाईँले राजीनामा दिएर अनुसन्धानलाई सघाउनुहोस् भनेर बोल्नुहुन्थ्यो, होइन?
हो हो
आज जो गृहमन्त्री हुनुहुन्छ उहाँको नाम मुछिएको छ, यद्यपि हो होइन भन्ने कुरा छानबिन हुन बाँकी छ, अदालतबाट त्यो कुरा पुष्टि होला, त्यस पछाडि जे पुष्टि हुन्छ त्यसैलाई समाचारका रूपमा हामीले सम्प्रेषण गरौँला।
हो हो
तपाईँका पार्टी सभापतिका केसमा पनि, अहिलेका गृहमन्त्रीको केसमा पनि।
हो
अहिलेका गृहमन्त्रीले पनि तपाईँहरूले भनिरहनु भएको छ राजीनामा दिएर अनुसन्धानलाई सघाउनुपर्छ, उच्च स्तरीय न्यायिक छानबिन समिति बनाउनुपर्छ, उहाँले पनि राजीनामा दिइरहनु भएको छैन।
हो छैन,
गृहमन्त्री रवि लामिछाने हुँदा रवि लामिछानेले नछोड्ने, गृहमन्त्री रमेश लेखक हुँदा रमेश लेखकले नछोड्ने भनेको त त्यहाँ केही न केही गुदी, केही न केही गुलियो छ। त्यो गुलियो रास्वपाले पनि चाख्यो, नेपाली कङ्ग्रेसले पनि चाख्यो, एमाले पनि चाख्यो, माओवादीले पनि चाख्यो, सबैले चाखिरहेकै छन्। यो त आलो पालो केटकेटी खेलाइ भन्दा अरू त केही पनि देखिएन नि मान्यज्यू।
होइन। कसले कुन गुलियो कहाँ कति बेला कसरी चाखे भन्ने ती चाख्ने व्यक्तिहरूलाई थाहा होला, तर होइन
नाम जोडिएपछि राजीनामा दिन डराएको रवि लामिछाने पनि हो, नाम जोडिए पछाडि अहिले राजीनामा दिन डराएको रमेश लेखक पनि हो। यी दुईटैले नाम जोडिए पछाडि, काण्डमा नाम जोडिए पछाडि राजीनामा दिन डराएकै हुन्, नदिएकै हुन्।
यसलाई यसरी पनि भन्न सकिन्छ। हिजो हो हाम्रो पार्टी सभापति प्रति प्रश्न उहाँले नै उठाउनु भएको हो, उहाँले नै नैतिकताको आधारमा राजीनामा दिनुहोस् र बाटो मार्ग प्रशस्त गर्नुहोस् भन्नुभएको हो, होइन।
भन्नुभयो, सदनमै भन्नुभएको हो,
र हामीले पनि संसदीय छानबिन समितिमा ल पार्टी सभापति माथि चाहिँ प्रश्न उठिसके पछाडि संसदीय छानबिन समिति बनाउन तयार भएको त हो नि त, होइन।
राजीनामा त दिनु भएन।
अब राजीनामाको कुरा आफ्नो छुट्टै बाटो।
केही न केही गुलियो छ नि मान्यज्यू, त्यहाँ गुलियो छ नि।
अब यो विषय गम्भीर छ, यसलाई गम्भीर छ, यो विषय गम्भीर छ।
ओके, गम्भीर छ।
यो विषय गम्भीर भएर आइसके पछाडि यसलाई चाहिँ त्यही अनुरूपले लिनुपर्छ। त्यो कारणले गर्दा यहाँ राजीनामा भन्दा पनि आम नेपाली दाजुभाइसँग चाहिँ जोडिएका कुराहरू छन्, यसलाई सही तरिकाले सही निर्णयमा सही जो जो चाहिँ निर्णयकर्ताहरूको ठाउँमा हुनुहुन्छ। अब व्यवस्थापिका संसद त अब कानुन नीति निर्माणहरू बनाउने थलो हो, कार्यपालिकामा रहेका जति पनि आम राष्ट्रसेवकहरू हुनुहुन्छ उहाँहरू चाहिँ एउटा देशलाई जुन चाहिँ एउटा चिन्तन गरेर आजको समयसम्म देशलाई डोर्याएर ल्याउनु भयो। हामी चिन्तित चाहिँ नभएका रहेछौँ, चिन्तन मात्र गरेका रहेछौँ। त्यो कारणले गर्दाखेरि अब त्यो चिन्तन र चिन्तितलाई चाहिँ मनन गरेर चाहिँ आम राज्य संयन्त्र चाहिँ अगाडि बढ्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
तपाईँलाई अहिले पनि जस्तो ठिक छ, तपाईँलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद भएर पनि, पार्टीको केन्द्रीय सदस्य पनि भएर पनि, त्यति बेला मेरा पार्टीका सभापतिले पनि नाम जोडेर आइसके पछाडि, एउटा विषय आइसके पछाडि, प्रश्नहरू सोधिन सुरुवात गरे पछाडि, संसदमै प्रश्नहरू सोधिन सुरुवात गरे पछाडि चाहिँ कमसेकम राजीनामा दिएर मार्ग प्रशस्त गरिदिएको भए आजका गृहमन्त्रीलाई पनि हामीले राम्रैसँग भन्ने ठाउँ पाउँथ्यौँ भन्ने चाहिँ अनुभूति हुन्छ, होइन?
हजुर, होइन, अब हो तपाईँले राखेको प्रश्न जायज छ, म यसलाई स्वीकार गर्छु। किनभने प्रश्न उठिसके पछाडि यसलाई सही तरिकाले कार्यान्वयन पक्षमा कसरी लाने भन्ने किसिमका कुराहरू जो जो जुन जुन पदमा हुनुहुन्छ उहाँहरूले सोच्ने कुरा हो। अब व्यक्तिगत हिसाबले भन्दा पनि एउटा पार्टीगत को चाहिँ हिसाबले पनि फरक पार्न सक्छ।
हिसाबले
त्यो कारणले गर्दाखेरि तपाईँले भने जस्तै प्रश्न गर्न सजिलो छ, तर त्यसको उत्तर र गहिराईमा पुग्न चाहिँ राजनीतिमा अलिकति गाह्रै हुँदो रहेछ भन्ने महसुस चाहिँ मैले पनि गरेँ।
आज तपाईँलाई ठिक छ, आज तपाईँलाई यो मैले सोधेकै प्रश्नको पनि जवाफ दिनका लागि गहिराईमा पुगेर उत्तर भेट्टाउन गाह्रो भएको छ।
त्यो कारणले गर्दा आज हामीलाई जसरी चाहिँ प्रश्न गरेका छौँ, सबैले आफ्नो नैतिकताको जिम्मेवारी आफूले लिने हो। आज हाम्रो पार्टी सभापतिले पनि लिएको अवस्था पनि छ, होइन। अब यहाँ त एक्लो रवि लामिछानेलाई सारा मिलेर खेदेको अवस्था पनि हो। यो फेरि तपाईँको को टेलिभिजन हेरेर बस्नुहुने आम सर्वसाधारणलाई पनि म भन्न चाहन्छु, एउटा व्यक्ति चाहिँ खेदाइमा चाहिँ परेको छ, राज्यको खेदाइमा परेको छ।
तपाईँहरू कहाँ एक्लो हुनुहुन्छ र अहिले हस्ताक्षर सङ्कलन गरिरहनु भएको छ, त्यहाँ अब जनताहरूले हस्ताक्षर गर्छन्, ऐक्यबद्धता जनाउँछन्।
ठिक छ, यसलाई सकारात्मक लिउँ।
तपाईँहरूलाई 12 लाख जनताले छोटो समयमा भोट दिएर 20 जना सांसदलाई प्रतिनिधि सभामा पठाएका छन्।
हो हो
एक्लो रवि लामिछाने कहाँ हो र? 12 लाख जनता तपाईँहरूको पछाडि छन् नि मान्यज्यू, यसरी एक्लो अनुभूति नगर्नुहोस् न।
हुनुहुन्छ हुनुहुन्छ, होइन। राजनीतिक परिप्रेक्ष्यमा भनेको आम जनतासँग त हामी हेर्नुहोस्, हिजो हामी भुइँकै मान्छे हो, भुइँमै आम जनतासँग चाहिँ हरेक कुराहरू सहर्ष हाम्रा कमी कमजोरीहरू स्वीकार गरेर हामी अगाडि बढ्न चाहन्छौँ।
तपाईँहरूसँग भएको हाम्रा प्रश्न चाहिँ तपाईँसँग रहेका, तपाईँको पार्टीसँग रहेका 12 लाख जनतालाई निराश नबनाउनुहोस् भन्नेमै केन्द्रित छन्।
हो, त्यो 12 लाख मतको इज्जत हामीले सम्मानित सदनमा राखेका छौँ।
ती 12 लाख जनालाई भनिदिनुहोस् न त, अहिले तपाईँका पार्टीका केन्द्रीय सदस्य दीपक बोहराको नेतृत्वमा उठाउन लागि पैसा त्यो क्युआर कोड जे सार्वजनिक गर्नुभएको छ त्यहाँबाट सङ्कलित पैसा कहाँ जान्छ त?
पार्टीकै अब अहिले सम्बन्धित अब पार्टी सभापतिलाई पनि न्यायिक चाहिँ जुन अदालती प्रक्रियामा चाहिने आर्थिक भार व्यवहार कम गर्नलाई पनि प्रयोग हुनेछ भनेर चाहिँ पार्टी प्रवक्ताज्यूले पनि भनिसक्नु भएको अवस्था छ। र भोलिको दिनमा यदि कोही कसैलाई पनि तपाईँको चाहिँ त्यस्तै न्यायिक प्रक्रियामा, अदालती प्रक्रियाहरूमा, कानुनी चाहिँ बाधा अडचनहरूमा आइपरेको खण्डमा ती प्रकारका चाहिँ आर्थिक व्यवहार चाहिँ सहयोग होस् भन्ने किसिमले चाहिँ हामीले यो क्युआर कोड चाहिँ सार्वजनिक गरेका हौँ भनेर पार्टीका महामन्त्री र प्रवक्ता मनिष झाले चाहिँ प्रष्ट रूपमा भनिसकेको अवस्था छ।
ठिक छ, हस्ताक्षर सङ्कलन अभियान मात्रै गर्नुभयो, त्यहाँ एउटा सानो कोलुम चाहिँ रवि लामिछानेलाई सल्लाह भनेर आम नागरिकले चाहिँ रवि लामिछानेलाई यो बेलामा के सल्लाह दिन चाहन्छन् त होइन भनेर नागरिकका तर्फबाट केही सल्लाहहरू पनि लिएर त्यसले पार्टी कार्यालयमा पुर्याएर त्यसबाट फिल्टर गरेर उपयुक्त लागेका जेन्युन सल्लाहहरू चाहिँ पार्टी सभापति समक्ष नै पुर्याउने गरी पनि तपाईँहरूले काम गरेको भए नागरिकहरूले हस्ताक्षर मात्रै गर्ने भन्दा पनि, ऐक्यबद्धता मात्रै जनाउने भन्दा पनि अहिलेको 21औं शताब्दीका नागरिकहरू त सचेत छन्, राजनीतिक चेत पनि छ, उनीहरूसँग के गर्दा ठिक हुन्छ के गर्दा बेठिक हुन्छ भन्ने चेतना पनि छ होइन, लेख्थे होला नि, तर तपाईँहरूले त हस्ताक्षरको लागि मात्रै कोलम छोड्नु।
राम्रो कुरा जोड्नुभयो। हो, हजुर हजुर, राम्रो प्रश्न, राम्रो हो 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 हो, ठिक छ। तपाईँले राम्रो प्रश्न जोड्नुभयो र राम्रो सल्लाह पनि दिनुभयो। यसलाई म सहर्ष स्वीकार गर्छु र यो अभियानका संयोजकलाई यो तपाईँले दिएको सल्लाह सुझाव पनि भन्ने छु। र त्यसै गरी नै अब जति पनि साथीहरू लाग्नुहुनेछ सल्लाह सुझाव लिनको लागि अन्य केही पेटिकाहरू पनि तयार गरेर चाहिँ यो अभियानलाई चाहिँ अगाडि बढाउनुको लागि चाहिँ म पार्टी सङ्गठनमा लागेका साथीहरूलाई पनि यो सल्लाह सुझाव पनि दिनेछु
हस्, यो अब भिजिट भिजा प्रकरणको केसमा चाहिँ छानबिन समिति बन्यो।
भन्यो।
अब तपाईँहरूले खारेज गर्नुभयो भन्दैमा यो छानबिन समिति खारेज भएर अर्को बन्ने सम्भावना कम देखिन्छ, तपाईँहरूको सिटै कम छ होइन।
हजुर हजुर हजुर, हो।
अब के हुन्छ त, के गर्नुहुन्छ त अब तपाईँहरू पार्टीको अबको योजना के छ?
हाम्रो माग भनेको उच्च स्तरीय न्याय छानबिन समिति वा संसदीय समिति बनाउनुपर्छ भन्ने थियो, त्यो त बनेन। अब त्यो अब सरकारले बनाउन चाहेन र यो नभइसके पछाडि अब हामी जनतामाझ एउटा नागरिक स्तरमा यो बहस लिएर जान्छौँ। यो मुद्दा नेपाली आम जनतासँग जोडिएको छ, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीसँग जोडिएको हुनाले अब सरकारले नसुने पनि हामी यो मुद्दालाई, यो भिजिट भिजा र मानव तस्करलाई चाहिँ नागरिक स्तरमा बहस चाहिँ छेड्ने योजना चाहिँ हाम्रो पार्टीको चाहिँ रहेको छ। त्यस्तै अब हामी चाहिँ तपाईँको अन्तर्राष्ट्रिय क्षेत्रमा यो मानव तस्करको सञ्जाललाई चाहिँ नियन्त्रण गर्ने कुनै अन्तर्राष्ट्रिय संस्था होला, त्यो संस्थालाई पनि हामी पार्टीको तर्फबाट पनि चिठी लेख्ने चाहिँ सम्भावना बनेको छ भनेर पार्टी सभापतिले, उपसभापतिज्यू डाक्टर स्वर्णिम मगरले पनि चाहिँ अस्ति मिडियामा पनि भन्नुभएको अवस्था छ। त्यो यावत कुराहरू चाहिँ हामी चाहिँ यो नागरिकसँग जोडिएको विषय नागरिक स्तरमा चाहिँ बहस चाहिँ लिएर जाने चाहिँ हाम्रो योजना छ, यदि सरकारले नसुने पनि।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ खास यो भिजिट भिजा प्रकरणमा नेपाली नागरिकहरू चाहिँ कसरी ठगिएको भन्ने लागेको छ, यिनीहरूले कसरी ठगे, कसरी खाए दिनकै 50-50 लाख, यो बाटो के हुन्छ, कसरी पुग्छ त्यहाँ 50 लाख, त्यो 50 लाख पुग्नका लागि कसले पैसा दिन्छन्, कसले लिन्छ, कसले गृहमन्त्री कहाँ पठाउँछ, त्यो ऱ्याकेट, त्यो जालो कसरी बनेको छ, सामान्य एकजना नागरिक कसरी ठगिन्छ भनेर तपाईँहरूले आम नागरिकलाई बुझाउनु पर्यो भने के भनेर बुझाउनुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीको यो भिजिट भिजा प्रकरणको स्पष्ट बुझाइ चाहिँ के हो?
एउटा आम नागरिक जसको चाहिँ त्यो आवरणले नै ऊ चाहिँ विदेश भ्रमण जान नसक्ने खालको अथवा उसको स्थितिले नपुग्ने खालको, जसलाई सोधिएका कुनै साधारण प्रश्नहरू पनि तिम्रो आउने आधार के हो, किन गइराखेका छौ, तिम्रो खाता सञ्चालन बैङ्कमा छ कि छैन भन्ने यावत साधारण प्रश्नहरूको पनि उत्तर दिन नसक्ने मान्छेहरू पनि त्यो अध्यागमन विभागमा चाहिँ मानव तस्करी यो भिजिट भिसासँग जोडेर चाहिँ गइराखेको चाहिँ अवस्था रहेछ छ र अन्य दलले पनि स्वीकारिसकेको अवस्था पनि छ र हाम्रो चाहिँ आम सांसदहरूको चाहिँ इमेलमा पनि धेरै प्रमाणहरू पनि आइसकेको अवस्था छ।
देखिन्छ। अवस्था छ।
यो अध्यागमन विभाग यो ऱ्याकेटलाई चाहिँ तोड्नको लागि चाहिँ कता राज्य संयन्त्र नै चाहिँ लागु त होइन भन्ने प्रश्नमा अब त्यो सुधारको योजना भनेको नेपाल सरकारले गर्ने हो नि, त्यो कारणले गर्दा त्यो सञ्जाललाई तोड्नको लागि रास्वपाले सम्मानित सदनमा यो मुद्दालाई चाहिँ स्थापित गराएर आम नागरिकलाई चाहिँ यो पासोबाट, यो जालोबाट चाहिँ मुक्त गराउने चाहिँ चाहना हो। यसमा अब सबैको चाहिँ सहकार्य चाहिँ आवश्यक छ।
ठिक छ। अब यो छानबिन समिति बनेको छ, यो समितिलाई नै तपाईँहरूले विश्वास गर्नुभएको छैन भने पछाडि त यो समितिले बुझाउने प्रतिवेदन पनि
हामी अब विश्वास गर्दैनौँ। अब जसको संयोजकत्वमा चाहिँ यो समिति बन्ने चाहिँ नाम अस्ति गृहमन्त्रीले चाहिँ सम्मानित सदनको रोस्टमबाट चाहिँ वाचन गर्नुभयो, उहाँमा नै त्यो नामहरूमा नै तपाईँको चाहिँ प्रश्न चिन्ह खडा भइसकेको छ। यहाँभन्दा अगाडिका चाहिँ टेरामेक्स काण्डहरूमा चाहिँ उहाँहरूको नाम चाहिँ अझै अख्तियार अनुसन्धान आयोगले चाहिँ छानबिन गरिराखेको अवस्था, त्यो नाम जोडिएको अवस्था भन्ने कुराहरू बाहिर आइराखेको छ। एउटा जुन चाहिँ राष्ट्र सेवामा बाट चाहिँ तपाईँको विश्राम लिइसकेको व्यक्ति फेरि तपाईँको अख्तियार अनुसन्धान आयोगको चाहिँ अनुसन्धानको घेराभित्र चाहिँ परेको व्यक्तिलाई कसरी स्वीकार गर्न सकिन्छ भन्ने चाहिँ प्रश्नहरू आएको हुँदा र सहसचिव लेभलको चाहिँ एउटा कर्मचारीले कसरी चाहिँ तपाईँको चाहिँ यो प्रतिवेदन तयार गर्न सक्छन्, यो ऱ्याकेट यो जालो कसरी फाड्न सक्छन् भन्ने हिसाबले चाहिँ हामीले यो समितिलाई चाहिँ स्वीकार नगरेको अवस्था चाहिँ हो।
हस् मान्यज्यू, समय संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद, thank you.
हस्।